आदरणीय दर्शक महानुभावहरू, आज यस ठाउँमा हामी कोरोना भाइरस ले गर्दा जुन मुलुक लकडाउनमा छ, यति बेलाको समयमा चाहिँ हामी आफ्नो घरमा बसेर विभिन्न कामहरू गरिराखेको छौँ। आफ्नो जागिर, आफ्नो व्यवसाय सबै कुराहरू चाहिँ छोडेर, मतलब त्यो सबै कुराहरू बन्द छ यति बेला। त्यो समयको सदुपयोगको साथमा हाम्रो आदरणीय प्रेम सल्यानी प्रेम सर चाहिँ एउटा असल राजनीतिज्ञ पनि हुनुहुन्छ अनि जागिर पेसामा पनि आबद्ध हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो अहिले आफ्नो निवासमा हुनुहुन्छ। कुमाख गाउँपालिका वडा नम्बर 6 पिमकाटिया भन्ने ठाउँमा हामी आफ्नो निवासमा छौँ यति बेला। र उहाँले चाहिँ यति बेला विभिन्न किसिमको आफ्नो सिपहरू चाहिँ प्रदर्शन गरिराख्नु भएको छ र सदुपयोग गरिराख्नु भएको छ। उहाँलाई हामी स्वागत गरौँ। सर, के छ अहिलेको अवस्थामा, के गरिराख्नु भएको छ, आफ्नो दिनचर्या चाहिँ कसरी बिताइराख्नु भएको छ?
विशेष गरी त देशमा, नेपाल मात्रै नभई विश्व नै एउटा नोभेल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले त्रसित भइरहेको अवस्थामा नेपाल लकडाउन भएको झन्डै आज एक महिनाभन्दा बेसी भइसक्दा पनि हामीहरू सबै कुरा थाती राखेर आफ्नो जन्मथलोमा छौँ।
हजुर,
र अन्तत मान्छेहरूलाई हामी जति सुख शान्ति शैलमा गए पनि अन्तमा चाहिने पर्ने आफ्नो ग्रामीण ठाउँ, आफ्नो एउटा जन्मभूमि नै रहेछ। र हामी लकडाउन पछि तत्कालै हामी लकडाउन भएको 2-3 दिनभित्रै हामी आफ्नो कर्म जन्मथलोमा यहाँ आइपुग्यौँ सपरिवार, अनि मेरो आफ्नो कर्मथलो दाङबाट। र त्यसरी आइसकेपछि अहिले अब हामी पुर्ख्यौली कुराहरूलाई विशेष प्राथमिकता दिइरहने क्रममा मैले चाहिँ नि अब यो पुर्खादेखि पुर्खाहरूले गर्दै आएको काम एउटा अब तपाईँको आरनको यो फलामका औजारहरू बनाउने काम पनि गरिरहेको छु। तपाईँहरूले मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी मैले अहिले समय यो अब खेतीपाती लाउने समय भएको हुँदा मल बोक्नको लागि डोको पनि बन्न गइरहेको छु। र धेरै समयपछि मैले यो मेरो पहिला मैले यो काम अलिकति सिकेको थिएँ, अहिले आएर एकदमै यो काम काम लागेको छ। यो धेरै पछि लगभग सम्भवतः 10-15 वर्षपछि चाहिँ नि यो पुराना कामहरूलाई चाहिँ मैले प्राथमिकता दिइराखेको छु। समयलाई पनि यसले गर्दा मेरो एउटा समय पनि एकदमै बिताउन सफल भइरहेको छ। र आजभोलि अब हामी एकदम लकडाउनमा छौँ।
कस्तो लागिरहेछ तपाईँलाई यो लकडाउन नेपालमा छ होइन, भइराखेको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ यो समयमा कतिको चाहिँ खुसी अथवा कस्तो खालको तपाईँलाई फिलिङ भइरहेछ कि यो समयमा तपाईँले कसरी चाहिँ आफ्नो जीवन चाहिँ निर्वाह गरिराख्नु भएको छ?
एउटा कुरा त अब विश्व नै त्रसित भइरहेको बेला हामी एकदमै दुखी नै छौँ। र पनि अर्कोतर्फ यो हामी एकदम सहरीकरण भएर अनि सुख शैल खोज्ने भएर हामीले ग्रामीण भेगलाई भुलेका थियौँ अनि आफ्नो समुदायलाई भुलेका थियौँ। र यो लकडाउन विशेष गरी त एउटा आफ्नो परिवारहरूसँगको माया प्रेम अनि समाजसँगको प्रेमलाई पनि एकपटक चाहिँ नि एकदम नजिकबाट निहाल्ने अवसर दिएको छ।
हजुर।
मलाई लागिरहेको छ कि अब हामी लकडाउनमा गाउँमा छौँ, आज धेरै मानिसहरू त्रसित छन्, कोही कतै तनावमा भए तापनि हामीहरू चाहिँ एउटा परिवारमा छौँ अनि आफ्नै कुटो कोदाली अनि पुराना कुराहरू जस्तै आफ्नो कामहरू गरिरहेछौँ र समय बिताउन चाहिँ सजिलै भएको छ सहरमा भन्दा।
ए, जेस कस्तो लाग्छ तपाईँलाई, अझै लम्बिँदै हुन्थ्यो अथवा कस्तो लागिरहेछ फेरि सहरमा गएर चाहिँ ओ यो भएन, यो चाहिँ अलिक गाह्रो भइरहेछ जस्तो लागिरहेछ कि यो अझै कस्तो लागिरहेछ यो लकडाउनलाई चाहिँ तपाईँले कुन तरिकाले हेर्नु भएको छ?
अब यो लकडाउन त लम्ब्याउन नै पर्छ, किनभने यसको अहिले अरू औषधि नै छैन र यसको उपाय भनेकै लकडाउन नै हो। त्यसैले हामीलाई सुरक्षित राख्नको लागि पनि यो लकडाउन हुन धेरै जरुरी छ र हामी जहाँ छौँ सुरक्षित बसौँ अनि सुरक्षित रहौँ र फुर्सदको समयमा आफूले खेतबारी।